दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपाले दियो पृथ्वी जयन्तीको निम्तो, प्रधानमन्त्री भनिन् म आउनेछु। सुदूरपश्चिममा अझै पनि 352 कैदीबन्दी फरार। कम्युनिस्ट घटकलाई एकीकरण गर्न आफू अग्रसर रहेको प्रचण्डको भनाई। कुलमान सहितको सहमति औपचारिक प्रक्रियामा रवि लामिछाने। लौरो चुनाव चिन्ह फिर्ता गर्न बालेनलाई अल्टिमेटम। काङ्ग्रेस चितवन सभापति भन्छन् देउबा शेखर बिनाको विशेष महाधिवेशनमा सहभागी हुँदैनौँ। काङ्ग्रेस विशेष महाधिवेशनका लागि होटल 1500 कोठा बुक गरियो। दुईवटा मोटरसाइकल ठोकिँदा एक आपसमा 3 जना घाइते, एकजनाको मृत्यु। खोला किनारमा थप 20 मिटर मापदण्ड विवाह, सर्वोच्चले माग्यो मिसिल कागज। दुई पटक प्रतिनिधि सभा र दुई पटक संविधान सभा सदस्य निर्वाचित विजेन्द्र कुमार गुप्ताले किन छाडे त एमाले? नेकपा नेता तथा मध्य प्रदेशका सदस्य अन्सारीले पनि पार्टीबाट दिए राजीनामा। आपतकालीन इजलास गठनको माग गरियो, रिट कारण देखाउ आदेश। प्रधानमन्त्री कार्की 4 घण्टासम्म एमाले अध्यक्ष ओलीसँग भेटवार्ता, के भयो त कुराकानी? बिब्लक रोल्पाबाट उठ्ने पक्का, वर्षमान पुनसँग प्रतिस्पर्धा हुने। कर्णाली काङ्ग्रेसको ध्रुवीकरण, केही विशेष महाधिवेशन भन्दै काठमाडौँतिर हिँड भने केही महाधिवेशन र नियमित महाधिवेशन गर्ने भन्दै आफ्नै अडानमा। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति 3 सदस्य नियुक्त गर्ने बागमती सरकारको निर्णय। लोडसेडिङ हटाउन पास भएका कुलमान अब राजनीतिमा अग्नि परीक्षा चलिरहेको छ, कसरी गर्लान् त काम? अन्तिम घडीमा यसरी टुट्यो काङ्ग्रेस एमालेसँग नेकपाको चुनावी तालमेल। प्रमुख राजनीतिक दल राजी नहुँदा पुरानै निर्वाचन कार्यशैलीबाट निर्वाचन गराउनु परेको सरकारको गुनासो। योजना बनाएर प्रतिशोध साध्नेहरूलाई माफी गर्ने छाती मसँग छ, रवि लामिछाने। काङ्ग्रेस विशेष महाधिवेशन उद्घाटनकै दिन संस्थापन पक्षको अर्को कार्यक्रम। प्रतिनिधि सभा निर्वाचन 80,000 सेना परिचालन हुने। सुरु गरौँ समाचार विस्तार। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच 4 घण्टा छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच 4 घण्टा छलफल भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा साँझ 4 घण्टा लामो छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्की र अध्यक्ष ओली बीच कुराकानी भएको हो। भेटवार्तामा फागुन 21 को निर्वाचन केन्द्रित छलफल भएको बताइएको छ। भेटमा विशेष त निर्वाचन केन्द्रित छलफलका लागि बालुवाटार पुगेका ओलीले त्यसबाहेक प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदीको स्वास्थ्य अवस्थाबारे समेत चासो राखेका थिए। त्यस क्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री कार्कीसँग समग्र निर्वाचनको तयारी अवस्था र सुरक्षाको चासो देखाएका थिए। जवाफमा प्रधानमन्त्रीले सबै प्रबन्ध सरकारले मिलाइसकेको र ढुक्क हुन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यस्तै र त्यही क्रममा एमाले निर्वाचन केन्द्रित गतिविधिमा सहभागी भएकोमा खुसी प्रकट गर्दै बदलिएको परिस्थितिमा पार्टीको महाधिवेशन समेत गरेर चुनौतीपूर्वक अवस्थामा पनि राजनीतिक गतिविधि गरेकोमा धन्यवाद दिएकी थिइन्। कार्कीसँगको संवादका क्रममा अध्यक्ष ओलीले निर्वाचनको वातावरण बनेको खण्डमा एमाले चुनावबाट नभाग्ने विश्वास दिलाएका थिए। अन्तिम घडीमा यसरी टुट्यो काङ्ग्रेस एमालेसँग नेकपाको चुनावी तालमेल। केही दिन अघिसम्म नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच चुनावी तालमेल हुने व्यापक चर्चा भएको थियो। तीन दल बीच राष्ट्रिय सभासँगै प्रतिनिधि सभा सदस्य निर्वाचनमा समेत तालमेल र सहकार्य गर्ने उद्देश्य अनुसार नेताहरूको दौडधुप चलेको थियो। त्यसै क्रममा तीनवटा पार्टीका शीर्ष नेताहरू काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास महाराजगञ्जमा, एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डु र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड निवास कोमलटारमा नेताहरू बीच बाक्लो आउ जाउ र ओहोर दोहोर पनि चल्यो। नेताहरूको त्यो दौडधुपसँगै एमाले र नेकपा बीच चुनावी तालमेलसँगै एउटै चुनाव चिन्हमा निर्वाचन लड्ने र पछि पार्टी एकता गर्ने सम्मको चर्चा चुलिएको थियो। त्यस्तै दौडधुप र चर्चा पुस 23 गते राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नु केही घण्टा अघिसम्म चले पनि अन्तत नेपाली काङ्ग्रेस र नेकपा एमाले मधेसी दल बीच मात्र राष्ट्रिय सभा तालमेल गर्ने निर्णय सहित उम्मेद्वार उठाए।
उठाए भने नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफन्त र आफ्ना तर्फबाट 17 जना छुट्टै उम्मेद्वार तय गरेर उम्मेद्वारमा दर्ता गराएको थियो। दुवै पक्षका नेताहरू अनुसार र उनका अनुसार काङ्ग्रेस एमालेसँग राष्ट्रिय सभा तालमेल गर्न नेकपाले आफ्नो मतभार अनुसार 18 मध्ये 4 सिट मागेको थियो। तर नेकपाको उक्त प्रस्तावमा काङ्ग्रेस सकारात्मक देखिए पनि एमाले 3 सिट भन्दा बढी दिन नसक्ने अडान कस्यो। एमाले यो अडान कस्नुमा रणनीतिको कारण रहेको नेताहरूको भनाइ छ। एमाले र नेकपा मिल्दा काङ्ग्रेस अरू शक्तिसँग मिल्ने खतरा हुन्छ, त्यसैले कम्युनिस्टहरूलाई थप क्षति हुन सक्ने र ध्रुवीकरण थप बन्न सक्ने खतरालाई मध्यनजर गर्दै एमाले यो निर्वाचनसम्म त्यो दिशामा जाँदैन एमालेका एक पदाधिकारीको भनाइ छ। एमाले सोही अडानका कारण राष्ट्रिय सभा हुँदै प्रतिनिधि सभा सहकार्यको कुरा भए पनि नटिकेको नेताहरूको भनाइ छ। हामीले राष्ट्रिय सभामा सहकार्यका लागि हाम्रो मतभार अनुसार 4 सिट चाहिन्छ भनेका हौं, त्यसका आधारमा प्रतिनिधि सभा पनि सहकार्य गर्न सकिन्छ भन्ने थियो। तर एमाले राष्ट्रिय सभामा 3 सिट मात्र दिन सकिने भनेपछि यसको सिन्डिकेट तोडिएको र आआफ्नै तरिकाले हिँडेको बताएका छन्। नेकपाका नेता वामदेव गौतमले न्युज नेपाल टिभीसँग भने, प्रयास भएको भए पनि टिकेन भनेर बुझ्नुहोस्। नेता गौतमले यसबारे नेताहरू बीच भएका धेरै छलफल पनि आफू सामेल नभएको भन्दै छलफलमा सामेल भएका नेताहरूले त्यसबारे आफूलाई प्रष्ट नभनिसकेको बताएका छन्। नेकपाको पछिल्लो बैठकमा नेतृत्व गरेर ब्रिफिङ अनुसार काङ्ग्रेस एमाले निश्चित भएका सिटमा उनीहरूले नै हक दावी गर्ने र 3वटा सिटमा मात्रै नेकपाले पाउने गरी मिलाउँ भन्ने कुरा गरेको गठबन्धन निष्कर्षमा पुगेको थियो, तर त्यो पनि सक्सेस हुन सकेन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकटका सचिव महेश बस्नेतका अनुसार प्रचण्ड र ओली बीचको भेटमा पनि त्यसबारे कुराकानी भएको थियो। त्यसअघि नेकपाका नेता श्रेष्ठले उनै बस्नेतसँग पहिलो चरणमा कुरा गरेर दोस्रो चरणमा अध्यक्ष ओलीसँग गुन्डुमै पुगेर तालमेल बारे छलफल गरेका थिए। एमाले अध्यक्ष ओली निकट अर्का एक नेताका अनुसार दुवै चुनावमा चुनावी तालमेलका लागि नेकपाका नेताहरूको तर्फबाट 3वटा प्रस्ताव गरिएको थियो। पहिलो प्रस्ताव पार्टी एकता, दोस्रो प्रस्ताव तालमेल र तेस्रो प्रस्ताव शीर्ष नेताको हकमा मात्रै भए पनि उच्च समझदारी गरौं भन्ने प्रस्तावमा अध्यक्ष ओली तयार हुनु भएन। ओलीको भनाई उद्धत गर्दै स्रोतले भन्यो, तीनवटा शक्तिसँग एमालेको सहकार्य र एकता कठिन छ। त्यस क्रममा ओलीले आगजनी र तोडफोडमा संलग्न माओवादी, रासपा र राजावादीसँग सहकार्य र एकता हुन नसक्ने जवाब दिएका थिए। राष्ट्रिय सभाको हकमा पनि त्यही भएर अन्तिम समयमा बिग्रेको ती नेताको भनाइ छ। ती नेताले प्रतिनिधि सभामा काङ्ग्रेस एमाले बीच तालमेल गर्ने कि नगर्ने भन्ने सवालमा उच्च तहको समझदारी हुन सक्ने भन्दै नेकपासँग सम्भावना अत्यन्तै न्यून रहेको बताइएको छ। भदौ 23 र 24 गतेको आन्दोलनलाई हेर्ने दृष्टिकोण नै नेकपा र नेकपा एमाले मिलेको छैन। 24 गते मुलुक बर्बाद गर्ने, विध्वंस मचाउने प्रक्रियाको सुरुवात भनेर भनेको छ भने बस्नेत भन्छन्, 23 गते जेनजीले उठाएका जायज मागलाई हस्तक्षेप गर्दै कब्जा गरेर नेपाललाई भेनेजुला बनाउन खोजेको हो भन्ने निष्कर्ष छ। उनले भनेका छन्, रवि बालेन कुलमानका गतिविधि सो कुरा प्रमाणित गर्दै आएको छ। 24 गतेको घोषित स्टेक होल्डर बालेन रवि भए पनि अघोषित रूपमा माओवादी र राजावादी पनि धेरै ठाउँमा प्रत्यक्ष संलग्न भएको पाइएकाले उनीहरूसँगको सहकार्य न्यून रहेको बस्नेतले जानकारी दिएका थिए। लोड सेडिङ हटाउनमा पास भएका कुलमान अब राजनीतिको अग्नि परीक्षामा देखिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपालको राजनीतिमा नयाँ मोड ल्याइदिएको छ। निर्वाचन सरकारले विद्रोही जेनजी पुस्ता सामु घुँडा टेक्नु पर्यो भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार बन्यो अनि सरकारमा समाजमा आइडल बनेका व्यक्तिहरू मन्त्री बने। त्यसमध्ये एक हुन् लोड सेडिङ हटाएर जनताको वाइ वाइ कमाएका नेता, विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। तर नजिकिँदो चुनावसँगै नागरिक सरकारको मर्म विपरीत राजनीतिक दलमा सक्रियता बढाउन थालेको भन्दै आलोचना हुन थालेपछि तीनवटा मन्त्रालय सम्हालेका घिसिङले बुधबार राति राजीनामा दिएका छन्। त्यस्तै भदौ 27 गते कार्की प्रधानमन्त्रीमा नियुक्त भएसँगै त्यसैको 2 दिनपछि पहिलो चरणमा मन्त्री परिषद विस्तार हुँदा कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रीमा नियुक्त।
नियुक्त भएका थिए। उनीसँगै अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्याल नियुक्ति भएका थिए। जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको मन्त्रीमण्डलमा पहिलो चरणमा सहभागी तीन मन्त्री मध्ये सबैभन्दा शक्तिशाली अनुहारका रूपमा घिसिङ नै थिए। महत्त्वपूर्ण तीन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने सँगै कुलमानमाथि नेपाल विद्युत प्राधिकरणमा देखिएको कुशल नेतृत्व देखाउने पनि चुनौती थियो। घिसिङमाथि प्रधानमन्त्री समेत ठूलो विश्वास र भरोसा देखिन्थ्यो। त्यसैले प्रधानमन्त्री कार्कीले सार्वजनिक कार्यक्रमहरूमा कुलमानको खुलेर प्रशंसा गरेकी थिइन्। प्रधानमन्त्री कार्कीले कुलमानजी नभएको भए सरकार नै बन्ने थिएन समेत बताएकी थिइन्। जेनजी आन्दोलनबाट बनेको सरकारलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने मुख्य म्यान्डेट पाएको छ। जेनजी आन्दोलनको मुख्य माग अनुसार सरकारले सुशासन कायम गर्नु, भ्रष्टाचार न्यूनीकरण र सहज सार्वजनिक सेवासँगै निर्वाचनको तयारी थालिसकेको छ। निर्वाचन प्रयोजनका लागि नयाँ पार्टी दर्तादेखि सबै प्रक्रिया सरकारले सुरु गर्यो। निर्वाचनको प्रक्रिया सुरु भएसँगै घिसिङले पनि आगामी निर्वाचनमा पार्टी गठन गरेर जाने आकांक्षा देखाए। राजनीतिमा जाने आकांक्षा देखाउँदै सरकारमा तीन महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पनि निरन्तरता दिए। राजनीतिमा लाग्ने महत्वाकांक्षासँगै कारण घिसिङको 4 महिनाको मन्त्रीकाल प्रश्न उठाउने ठाउँ समेत बन्यो। लोड सेडिङ हटाएको श्रेय, जनताको विश्वास र सरकारको मेरुदण्डका रूपमा कुलमान सत्ताको सोपान गरे। तर उज्यालो नेपालको नायक यो उपनाम पाएका घिसिङको मन्त्रीकाल भने आशा गरे जस्तो पुरै विवादित रहन भने सकेन। विद्युत प्राधिकरणको कुशल व्यवस्थापन बनेका घिसिङ तीन मन्त्रालयको काममा खरै उत्रिएको विश्लेषण गरिन्छ, तर लोकप्रिय निर्णयमा केन्द्रित भएको आरोप पनि छ। देशको नेतृत्व गर्ने महत्वाकांक्षा जागेपछि नागरिक सरकारमा बसेर राजनीतिमा होमिए। राजनीतिक दलको गतिविधिमा सक्रिय भएपछि भने घिसिङमाथि प्रश्न उठ्न थाल्यो, सरकारमा बस्ने कि राजीनामा दिएर अघि बढ्ने एक विकल्प रोज्ने। दुई विकल्प मध्ये सरकार बाहिर बसेर राजनीतिमा होमिने निर्णयमा घिसिङ पुगेका छन्। नेपाली समाजले आइडल मानेका कुल।